नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म यो हेर्नु सकुलेन्ट प्लान्ट, यो इचिबेरियाहरू जस्तै हो है। र यसको चाहिँ मैले सानो कटिङै लिएर आएको थिएँ है। र यो चाहिँ अहिले निकै ठुलो भएछ, बढेछ है। मैले त्यति यसलाई ध्यानै दिएको थिइनँ, एकदमै अल्गो भएछ। र पट चाहिँ सानो, यो प्लान्ट चाहिँ अल्गो भएछ र चाहिँ यसलाई चाहिँ आज म अर्को पटमा रिपोट गर्दैछु र हजुरहरूसँग पनि यहाँ भिडियो सेयर गर्दैछु र गरिरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र रिपोट गर्नुको लागि चाहिँ मैले यहाँ ठिक्री हालिवरी यहाँ मैले यसरी सुक्खा पातहरू चाहिँ हाल्नुपर्छ गमलामा। र सोइलमा चाहिँ यहाँ मैले लिएको छु गार्डन सोइल एक बाक्सा है, अनि पत्ताको खाद अनि गोबरको खाद, सडेको गोबरको खाद हाल्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र यति मिक्स गरिवरी अनि निमखलीहरू पनि मिसाएको छु मैले, जसमा किराहरू नलागोस् भनेर। र यति गरिवरी चाहिँ यहाँ मैले यसको चाहिँ यो पटबाट चाहिँ यहाँ निकाल्दैछु। हेर्नुहोस् है, यसो एकदमै हल्का सोइल चाहिँ हामीले प्लान्ट निकाल्दाखेरि सोइल चाहिँ एकदम हल्का बनाउनुपर्छ, जसमा कि हाम्रो रुटसँगै बाहिर निस्कोस् है। यस्तो प्रकारले रुटसँगै बाहिर निकालेर चाहिँ मैले चाहिँ अहिले चाहिँ पट चाहिँ ठुलो लिएको छु। हेर्नुहोस् है, यस्तो लामो खालको पट। र अस्ति चाहिँ प्लान्ट सानो कटिङ लिएर आएको थिएँ र चाहिँ यो चाहिँ अहिले ठुलो भएर चाहिँ यत्रो भएको है। र चाहिँ मैले यहाँ यसरी प्लान्ट चाहिँ यहाँ अहिले मैले सिफ्ट गरेँ है, रिपोटै गरेको भनौँ न है। यस्तो प्रकारले अघि जुन मैले सोइलहरू तयार पारिसकेको छु है, त्यही सोइलै यसरी मजाले माथिबाट यसरी हालेर चाहिँ थिच्दै हाल्दै गर्नुपर्छ, जसमा यसलाई हल्लाउँदै यसरी ठकठक गर्दै हल्लाउँदै है, जसमा कि एयर पकेटहरू चाहिँ बन्द होस् है। एयर पकेट बन्द गऱ्यौँ भनेदेखिको चाहिँ हाम्रो जराहरू, रुटहरू ड्यामेज हुने डर हुँदैन। र जहिले पनि हामीले रिपोट गर्दाखेरि एयर पकेटहरू एकदमै राम्रोसँगले बन्द गरिवरी चाहिँ हामीले रिपोट गर्नुपर्छ। यस्तो प्रकारले हेर्नुहोस्, यहाँ यसरी थिच्नुपर्छ, थिचिदिनुहोस्, हल्लाउँदै थिच्दै गर्नुहोस्। यस्तो प्रकारले मैले चाहिँ यहाँ यो मेरो प्लान्टलाई चाहिँ यसरी ठुलो गमलामा चाहिँ यहाँ मैले हालेँ है। र यो निकै अल्गो खालको प्लान्ट हुने खालको हो। र यसलाई चाहिँ हामीले यो कटिङ गर्दाखेरि पनि हुन्छ। र मैले चाहिँ अहिले यसको कटिङ गर्दिनँ, अलिक पछि कटिङ गर्छु। र हजुरहरूलाई आजको मेरो यो भिडियो, रिपोट गरेको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, धन्यवाद।